नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
पढ्दै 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 काठमाडौँको धुवाँ र धुलो छल्दै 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 एसपी दाइको दरबार जत्रो घरमा हामी आइपुग्यौँ साथी, आइपुग्यौँ साथी, आइपुग्यौँ साथी। ए आयो आयो देउसीरे आयो दैला माथि कलिलो घाम लायो। आयो आयो देउसीरे आयो दैला माथि कलिलो घाम लायो। आयो आयो देउसीरे आयो दैला माथि कलिलो घाम लायो। आयो आयो देउसीरे आयो दैला माथि कलिलो घाम लायो। दैला माथि कलिलो घाम लायो। नाच्दा गाउँदा एउटै मन पेट हुन्छ, वर्ष दिनमा एकचोटि भेट हुन्छ। नाच्दा गाउँदा एउटै मन पेट हुन्छ, वर्ष दिनमा एकचोटि भेट हुन्छ। नाच्दा गाउँदा एउटै मन पेट हुन्छ, वर्ष दिनमा एकचोटि भेट हुन्छ। नाच्दा गाउँदा एउटै मन भेट हुन्छ, वर्ष दिनमा एकचोटि भेट हुन्छ। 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 हामीले अल्छी गरेको किन अब तयार भइसक्यो दक्षिणा। हामीले अल्छी गरेको किन अब तयार भइसक्यो दक्षिणा। अब तयार भइसक्यो दक्षिणा। अब तयार भइसक्यो दक्षिणा। अब तयार भइसक्यो दक्षिणा। हे तिहारमा देउसी र भैलो, हे देउसी रे खेल्दै देउसी रे आए एसपी दाइको दैलो। हे तिहारमा देउसी र भैलो, हे यो वर्षको भैलो हाम्रो यही दैलोमा दैलो। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा। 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 दसैँमा फुलटीका जमरा।
हे तिहारमा देउसी र भैलो, ए हामी थोरै आएका छैन बुझ्नु होला दाइले। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा। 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 दसैँमा फुलटीका जमरा।
हे तिहारमा देउसी र भैलो, एसपी दाइले बस्नु भएको छ ठुलो ठुलो हेरी। ए तिहारमा देउसी र भैलो, धेरै छुच्चो नबन के दाम घटाउलान् फेरि।
हे तिहारमा देउसी र भैलो, रितै हाम्रो चोला बर, रितै हाम्रो झोला। हे तिहारमा देउसी र भैलो, भाउजू हजुर कहाँ जानुभयो देख्नु भएको छ होला। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा। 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 दसैँमा फुलटीका जमरा।
हे तिहारमा देउसी र भैलो, देउसी राम्रो फुलमालाले आकाश राम्रो जुनले। तिहारमा देउसी र भैलो, एसपी दाइको नामै ठुलो कति देलान् उनले। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा। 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 दसैँमा फुलटीका जमरा। दसैँमा फुलटीका जमरा। दसैँमा फुलटीका जमरा। दसैँमा फुलटीका जमरा।
दाइ, पर्सि तिहार छ, आज तपाईँ जाँदै हुनुहुन्छ, एकदम नरमाइलो लागिरहेछ दाइ।
यसपालि यस्तै भयो बहिनी, उता पल्टनले पनि चाँडै बोलायो, के गर्नु, यस्तै छ लाउरेको जागिर।
गए तिम्रो दाइ?
किन?
आनन्द भयो, काँडै निकाले जस्तो भयो। खुब भिलेन खेलिरहेको थियो हाम्रो मायामा, लाउरे पर्यो, कतिखेर कताबाट हान्छ थाहा हुँदैन, फेरि डर पनि लाग्ने।
आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी, जे गरे नि आफ्नै, रिसाउँदा नि आफ्नै।
दर्शक महानुभावहरू नमस्कार। हामी आज तिहार विशेष हामी नेपालीहरूले धुमधामसँग एकदमै महत्त्वका साथ मनाइने पर्व तिहार पर्वको देउसी भैलो कार्यक्रममा यति बेला हामी जुटेका छौँ। हामी आज यति बेला काठमाडौँको कलङ्कीमा हामी यति बेला उपस्थित भएका छौँ र देउसी भैलो कार्यक्रममा हामीले यति बेला पाइरहेका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष एवं बहुचर्चित लोक तथा दोहोरी गायक सर्जक एवं गीतकार वरिष्ठ व्यक्तित्व रमेश विजीज्यू सँगै धेरै प्रतिष्ठानमा आबद्ध कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूसँग यो देउसी भैलो विशेष कार्यक्रमलाई लिएर अगाडि बढाउन गइरहेका छौँ। तपाईँले आफ्नो स्थानबाट हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद र दीपावलीको शुभकामना तपाईँहरू सबैलाई।
हजुर, अहिले कसरी मनाउँदै हुनुहुन्छ अहिलेको तिहार?
हामी अहिले आफ्नो घर परिवार भन्दा पनि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई एउटा परिवारको रूपमा ग्रहण गरेका छौँ। विशेष गरेर कलाकारितामा पनि हाम्रो कलाकारिता नेपाली संस्कृतिलाई संस्कारसहित बोकेर हिँड्ने हो। त्यसले गर्दा यो संस्कारलाई बचाउनको लागि, यो संस्कृतिलाई बचाउनका लागि भाइटिकाको दिनसम्म यो यमपञ्चकको पहिलो दिनबाटै हामीले आज काग तिहार को सुरुवातसँगै देउसी भैलो सुरुवात गरेका छौँ। विशेष गरेर यो वर्ष उपत्यका समन्वय समितिले देउसी भैलोको नेतृत्व गरिरहनु भएको छ भने केन्द्रीय समितिले चाहिँ यसलाई निगरानी गर्ने अथवा यसलाई अभिभावकत्व निर्वाह गरिरहेको छ।
हजुर
र हामी अत्यन्तै उल्लासपूर्ण तरिकाले यो हामी नाच गान सहित यो समिति अत्यन्तै रमाइलोसित देउसी भैलो खेलिरहेका छौँ। वास्तवमा भन्ने हो भने हामी यति उल्लासपूर्ण वातावरणमा छौँ, सबै साथीहरूमा यो देउसी भैलोको त्यो उत्साह छ र रमाइरहेका छौँ। र अहिले हामी यो देउसी भैलो खेल्ने क्रममा अहिले कलङ्कीमा छौँ।
हजुर, तिहारको बारेमा र विशेष गरेर देउसी भैलोको बारेमा के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ?
यसका धार्मिक मान्यताहरू त अब विभिन्न किसिमका धार्मिक मान्यताहरू छन्। विशेष त हामी यो यमपञ्चकलाई नै यो फुलै फुलको चाड, बत्ती बत्तीको झिलिमिलीको चाड, विशेष गरेर लक्ष्मी जीवनमा अत्यन्तै आवश्यकता धनकी देवी लक्ष्मी, लक्ष्मीको पूजा गर्ने हामी हाम्रो संस्कृति अनुसार हामीले हरेक चिजलाई पूजा गर्छौँ। कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, भगवान्लाई त यसै पनि पूजा गरिरहेका छौँ। र लक्ष्मीको पूजाको समय यो चाड दाजुभाइ दिदीबहिनी बिचको होइन एउटा आपसी सद्भाव राख्नका लागि पनि, पारिवारिक रूपमा सामाजिक रूपमा यो सद्भाव राख्नका लागि पनि दोहोरी गीत प्रतिष्ठान नेपालले यो तिहारलाई निरन्तर रूपमा देउसी भैलोको रूपमा अगाडि बढाउने र यसको धार्मिक मूल्य मान्यतालाई पनि मर्न नदिने र यो संस्कारलाई पनि जस्ताको तस्तै बचाइराख्ने हाम्रो ध्येय अनुसार हामी चाहिँ यो तिहारको मूल्य मान्यतालाई बचाउनका लागि देउसी भैलोमा सरिक छौँ।
हजुर, हाम्रो तर्फबाट पनि यहाँलाई सम्पूर्ण राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाललाई नै तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यति बेला देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट यहाँले के भन्नुहुन्छ?
सबैलाई दीपावलीको शुभकामना छ। जहाँ हुनुहुन्छ स्वस्थ सुखी मस्त रहनुहोस्। चाडबाडलाई अलि भड्किलो नबनाऊ र यसलाई संस्कारलाई संस्कृतिलाई संस्कारसहित मनाऊ र तिहारलाई केवल जुवा तास रक्सीको चाड नबनाऊ, यसलाई संस्कारको चाड बनाऊ। यही सबैलाई शुभकामना।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष एवं लोकप्रिय गायक सर्जक मोडल पिएन सापकोटा, उहाँलाई पनि हामी देउसी भैलो कार्यक्रममा हामीले पाइरहेका छौँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र देउसी भैलोको बारेमा अलिकति कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। जतिजना यो युट्युब हेरेर बस्नु भएको छ यहाँहरू सबैलाई हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, अहिलेको तिहार अनि देउसी भैलो कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
विशेष गरी हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति र 9वटा समितिको संयुक्त आयोजनामा सिङ्गो प्रतिष्ठानै यहाँ छ। यतिखेर हामी देउसी भैलोमा छौँ। जतिजना काठमाडौँ हुनुहुन्छ, जो काठमाडौँ बस्ने सम्पूर्ण कलाकार हुनुहुन्छ, यतिखेर थुप्रै कलाकारहरू आउनुभएको छ। एकदम भव्य र सबै भइरहेछ, आजदेखि प्रारम्भ छ।
हजुर, यसलाई यो विशेष गरेर हामी नेपालीहरूले सबैभन्दा बढी दोस्रो ठुलो पर्वको रूपमा पनि हामीले पाउँछौँ। यो तिहारलाई तपाईँले व्यक्तिगत तरिकाले कसरी लिनुहुन्छ?
विशेष गरेर यस्तो हो, चाडबाड भन्ने कुराहरू अभियसली सबैको लागि राम्रो नै हुन्छ। खुसीको चाड हो होइन, उमङ्गको चाड हो, चाडबाड सबैलाई राम्रो नै हुन्छ। विशेष गरी तिहारमा भेटघाट, सबैजनासँग भेट नपाउने समय, सबैजना फुर्सदिलो समय, यो तिहारको यही अवसरमा तिहारकै बहाना भए पनि हामी आफ्नो कामलाई छोडेर, व्यक्तिगत काम छोडेर सामूहिक भेटघाट, रमाइलो, अत्यन्तै राम्रो लाग्छ, रमाइलो लाग्छ मलाई
हजुर हजुर, पक्कै पनि एकदमै रमाइलो तरिकाले मनाइरहनु भएको छ। देउसी भैलो कार्यक्रम सम्पन्न भइरहेको छ र यति बेला कार्यक्रम हेरिरहनुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, विशेष गरेर नेपालीहरूलाई यो तिहारको बारेमा अनि देउसी भैलो कार्यक्रमको तर्फबाट के भन्नुहुन्छ?
एकदम। सर्वप्रथम त अघि भने जस्तै शुभ दीपावलीको हार्दिक मङ्गल शुभकामना। जतिजना देशमा हुनुहुन्छ अथवा घरबाट हेर्नुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ साथीहरू जो यसपालि घरमा आउन पाउनु भएन होला आफ्नो कार्यव्यस्तताले गर्दा, यहाँहरू सबैलाई पनि तिहारको शुभकामना छ। जो जहाँ जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। पुनः हार्दिक मङ्गलमय शुभकामना दीपावलीको।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि तिहारको धेरै धेरै शुभकामना।
Thank you, धन्यवाद, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
हजुर हजुर, यति बेला तिहार हामीले मनाइरहेका छौँ देउसी भैलो कार्यक्रमको साथमा, विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँको आयोजनामा भइरहेको यो देउसी भैलो कार्यक्रममा हामी कलङ्कीमा यति बेला सल्लाहकार एसपी सापकोटाको निवासमा पनि छौँ। हामीले विभिन्न कलाकारहरूको साथमा देउसी भैलो कार्यक्रममा रमाइलो गर्दै शुभकामना पनि आदान प्रदान गरिरहेका छौँ र यति बेला हामी लोकप्रिय गायक उपत्यका समन्वय समितिका सदस्य बालचन्द्र बराल पनि हुनुहुन्छ। यो तिहारको बारेमा के भन्नुहुन्छ? तपाईँलाई स्वागत छ।
धन्यवाद राजकुमारजी लगायत सम्पूर्ण जति पनि हामीलाई यस युट्युब च्यानलमा हेरेर बस्ने सम्पूर्ण दर्शकमा म कलाकार बालचन्द्र बरालका तर्फबाट सर्वप्रथम नमस्कार सँगै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई एकदम तिहार लागिरहेको छ, त्यसमाथि सिङ्गो प्रतिष्ठानलाई लागिरहेको छ र हामी एकदमै रमाइलो गरिरहेका छौँ आज यस दाईको घरमा। उता साथीहरू नाचिराख्नु भएको छ र यहाँहरूलाई शुभकामना दिन पाएको छु, एकदमै खुसी पनि लागेको छ।
हजुर, अहिलेको तिहार तपाईँले यहीँ काठमाडौँमै मनाउँदै हुनुहुन्छ कि घरमा जाँदै हुनुहुन्छ?
मेरो घर चाहिँ त्यति टाढा, पहिला बागलुङ हो, अहिले चाहिँ हाम्रो घर बुटोलमा पनि छ। त्यसै कारणले गर्दा बुटोलमा भएको कारणले गर्दा त्यति टाढा छैन। त्यही भएर अब तिहारको दिन बिहान गए पनि पुगिने, 11 गते गए पनि पुगिने भएको कारणले आज भोलि साँझ नभए पर्सि बिहान जाने तयारी छ, जाने हो घर।
हजुर हजुर, भनेपछि देउसी भैलो खेलेर रमाइलो गरेर जाँदै हुनुहुन्छ।
काठमाडौँमा देउसी भैलो खेलेर फेरि बुटोलमा देउसी भैलो खेल्न जाने हो।
हजुर हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तिहारको बारेमा?
एक हजुरलाई पनि विशेष गरेर तिहार हाम्रो अब नेपालीहरूको महान पर्व मध्येकै एउटा, विशेष गरेर दिदी बहिनीको, दिदी र बहिनी दाजुभाइको एउटा राम्रो सम्बन्ध अझै प्रगाढ गराउने यो तिहार जति मखमली सयपत्री जस्तै जसरी फुलिरहेको हुन्छ त्यस सम्बन्ध अझै फुल्दै जाओस् र नेपालीहरूमा सुख शान्ति छाउँदै जाओस् र कलाकार लोक सङ्गीतको पनि अझै समृद्ध विकास हुँदै जाओस् र समुन्नतको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई कलाकारलाई एकदमै माया गरिराख्नु भएको छ दर्शकले, यस्तै माया सदाबार दिइराख्नु होला र हामी अझै कसरी अगाडि बढ्दा राम्रो हुन्छ, यहाँको सल्लाह सुझावको पनि खाँचो छ र सल्लाह सुझावसँगै माया साथ सपोर्ट सदैव रहिरहोस् र फेरि पनि वान्स अगेन तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हजुर, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामनासँग बिदा हुन्छौँ।
Thank you, thank you, thank you so much.
हजुर, दर्शक महानुभावहरू, यति बेला एकदमै रमाइलो भइरहेको छ। हामी कलङ्कीमा छौँ, देउसी भैलो कार्यक्रममा रहेका छौँ र देउसी भैलो कार्यक्रम एकदमै रमाइलोका साथ कार्यक्रम सम्पन्न भइरहेको छ र यति बेला हामीले पाइरहेका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, लोकप्रिय मोडल, निर्देशक, बहुप्रतिभाशाली व्यक्तित्व शङ्कर विशीज्यू, उहाँसँग पनि हामी छोटो शुभकामना लिन्छौँ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, अहिलेको यो देउसी भैलो कार्यक्रम र तिहार कसरी मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। उपत्यका समन्वय समितिले जुन एउटा भैलो आयोजना गरेको छ, यसले एउटा संस्कृतिलाई बचाइराख्छ, एउटा संस्कृतिलाई जगेर्ना गर्छ भन्ने पनि छ। यो पैसा सङ्कलनको लागि मात्रै भन्दा पनि एउटा संस्कृतिको जगेर्ना, हाम्रो वर्षौँदेखि चलिआएको एउटा रीतिथितिलाई हामीले एउटा मान्ने, यसलाई जगेर्ना गर्ने काम भइरहेको छ। उपत्यका समन्वय समितिलाई धेरै धेरै धन्यवाद। हामी केन्द्रीय कार्य समितिलाई यहाँ निमन्त्रणा गरेर यहाँहरूसँग भैलो खेल्ने अवसर दिनुभएकोमा आज हामी यो कलङ्कीदेखि अलिकति माथि एसपी दाईको घरमा खेलिरहेका छौँ। धेरैजना कलाकार चर्चित अनुहारहरू देखिरहेको छु मैले। यो सङ्घ संस्थाको लागि भनेपछि हाम्रो कलाकारहरू एकदम मरिमेटेर लाग्नुहुन्छ, किनभनेदेखि सङ्घ संस्था भएन हामी हुन्छौँ। कुनै पनि अप्ठ्यारो पर्दा दुःख पर्दा सङ्घ संस्था चाहिन्छ। त्यसकारण सङ्घ संस्थाले हामीलाई एउटा एकजुट पनि बनाएको छ, एउटै सूत्रमा बाँधेर राखेको पनि छ। तिहारको शुभकामना। यसपालि तिहार चाहिँ म सायद नेपालगञ्जमा गएर मनाउँछु होला। तिहारको यहाँहरूलाई शुभकामना, धेरै धेरै धन्यवाद।
हजुर, यति बेला कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई तिहारको तर्फबाट के भन्नुहुन्छ?
धेरै धेरै तिहार छठ दुवैको धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने सबैलाई, कतिजनालाई घरमा आउन नपाउँदा नरमाइलो लागिरह होला। के गर्ने, यस्तै हो मान्छेको जिन्दगी, कहिले कहाँ कहिले कहाँ हुन्छ, सधैँ सोचे जस्तो हुन्न। जहाँ जसरी हुनुहुन्छ र आफ्नो खुसी भएर आफ्नो महान चाडलाई मनाइदिनु होला, यही भन्न चाहन्छु। Thank you.
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि। दर्शक महानुभावहरू, हामी यति बेला छौँ ललितपुर समितिबाट हुनुहुन्छ लोकप्रिय गायिका बेली माया पुलामी, उहाँसँग पनि हामी छोटो शुभकामना आदान प्रदान गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, अहिलेको देउसी भैलो कार्यक्रम कस्तो भइरहेको छ?
एकदमै रमाइलो भएर यो हाम्रो समन्वय समिति नौवटै समितिले आयोजना गरिएको यो देउसी भैलो कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै एकदमै खुसी लागेको छ।
हजुर, अहिलेको तिहार कता मनाउँदै हुनुहुन्छ? आज त हामी पहिलो दिनमा पनि छौँ तिहारको, होइन?
हजुर, म चाहिँ यसपालि मेरो घर गोर्खा हो, म चाहिँ काठमाडौँमै मनाउँछु।
अहिलेको तिहार यतै मनाउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई तिहारको धेरै धेरै शुभकामना र यति बेला देश विदेशबाट कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ?
सबैजनालाई यो देश आफ्नो देशमा आफ्नो ठाउँमा भए त आफ्ना दिदीबहिनीहरूसँग बसेर टिका लगाउनु होला, देउसी भैलो खेल्नु होला, रमाइलो गर्नु होला। यसै गरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि देउसी भैलो के अरे यो तिहारको अनि आउँदै गरेको छठको शुभकामना दिन चाहन्छु।
हजुर, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, यति बेला हामी ललितपुर समितिबाट ललितपुर समितिका अध्यक्ष पनि हुनुहुन्छ सुजन बराइली, उहाँलाई पनि हामी शुभकामनाको लागि समेट्दैछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार टक्राउन चाहन्छु।
हजुर, देउसी भैलो कार्यक्रम कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेको छ। जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समितिसँगै 9वटा समितिको यो संयुक्त देउसी भैलो आज जुन पहिलो दिन हामी चाहिँ यत्रो सबै चर्चित राष्ट्रिय स्तरका कलाकारहरूसँगै मनाउँदैछौँ हामी।
हजुर, एकदम रमाइलो भइरहेको छ होला।
एकदम रमाइलो भइरहेको छ।
र आज हामी तिहारको पहिलो दिनमा पनि छौँ होइन, यहाँको तिहार कहाँ मनाउँदै हुनुहुन्छ?
अहिलेको तिहार चाहिँ म काठमाडौँमा मनाउँदैछु, काठमाडौँमा बस्ने सोचमा छु र यी यसरी नै देउसी भैलो विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जुन चाहिँ 9 गते 10 गते र 11 गते 3 दिनको भैलो कार्यक्रम राखिएको छ, त्यही भैलो कार्यक्रममा भैलो खेल्ने लगायत भाइटिकाको दिनमा टिका लगाएर मनाउने मनस्थितिमा छु अहिले म।
हजुर, पक्कै पनि तिहारको हाम्रो कार्यक्रमको तर्फबाट पनि शुभकामना छ। यति बेला कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद, हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो सुनौलो अवसरको लागि। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तिहार हो, यो नेपाली हिन्दूहरूको महान दोस्रो चाड हो। यहाँहरू जहाँ जस्तो अवस्थामा रहनु भएको छ त्यही अवस्थामा चाहिँ तपाईँहरू खुसी हाँसी खुसी रहनुहोला। टिका लगाउन पाए पनि नपाए पनि, रमाइलो गर्न पाए पनि नपाए पनि हामी जहाँ छौँ त्यसैमा खुसी भएर बस्नु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति ललितपुरको अध्यक्षको तर्फदेखि र सिङ्गो हाम्रो प्रतिष्ठान समन्वय समितिको तर्फदेखि पनि म शुभकामना यहाँहरूलाई हृदयदेखि शुभकामना टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, यहाँलाई फेरि पनि शुभकामनासँगै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज एकदमै रमाइलो भएको छ। तिहारको पहिलो दिनमा पनि छौँ र आज हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको आयोजनामा साथमा 9वटै समितिको संयुक्त आयोजनामा देउसी भैलो कार्यक्रम हामी काठमाडौँको कलङ्की एसपी सापकोटा जो उपत्यका समन्वय समितिको पनि सल्लाहकार हुनुहुन्छ उहाँको निवासमा छौँ। एकदमै रमाइलो भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र यति बेला हामीले पाइरहेका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष एवं बहुचर्चित लोकदोहोरी गायक एवं लोकप्रिय सर्जक सुजन लम्साल, उहाँसँग हामी छोटो मिठो शुभकामना आदान प्रदान गर्छौँ। स्वागत छ।
नमस्ते सम्पूर्णलाई नमस्ते। यस च्यानलहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका अध्यक्ष म सुजन लम्सालको तर्फबाट र उपत्यका समन्वय समिति लगायत नौवटै समितिको तर्फबाट।
हजुर, अहिले देउसी भैलो कार्यक्रम सम्पन्न भइरहेको छ। आज पहिलो दिन पनि हो, पहिलो घरमा पनि छौँ हामी होइन, कस्तो भइरहेको छ?
माहौल अब जति हामीले क्रिएट गर्नुपर्ने हो, अलि ठाउँको दूरीको हिसाबले पनि अलि टाढा हुँदा पनि यति धेरै जमघट, यति राम्रो नौवटा समितिको सहयोग, केन्द्रबाट सहयोग, अन्य दर्शकहरूको सहयोग, सबै कुरोले लगभग राम्रै भयो,
हजुर, भनेपछि सोचेभन्दा धेरै राम्रो भइरहेको छ।
एकदमै राम्रो भइरहेछ।
हजुर, अब अहिलेको तिहार यहाँले काठमाडौँमै मनाउँदै हुनुहुन्छ कि संस्थागत तरिकाले मनाउँदै हुनुहुन्छ कि कसरी मनाउँदै हुनुहुन्छ, कहाँ मनाउँदै हुनुहुन्छ?
म सबभन्दा मैले क्लियर रूपमा भन्नुपर्दा म लगायत मेरा समितिहरूका मान्छेहरू सम्पूर्णले हाम्रै आयोजनामा यो देउसी भैलो राखेपछि लगभग हामी 11 गतिसम्म काठमाडौँमै रहन्छौँ र 12 गते हाम्रो घरको दूरीको हिसाबले पनि टाढा भएको कारणले यस बेलाको देउसी भैलो चाहिँ काठमाडौँमै रहनेछ।
हजुर, भनेपछि देउसी भैलो विशेषका साथ तिहार मनाउँदै हुनुहुन्छ।
एकदम
पक्कै पनि यहाँहरूले जुन किसिमले देउसी भैलो कार्यक्रमको आयोजना गर्नुभएको छ एकदमै सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
thank you.
र यति बेला देश विदेशमा रहेर कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावलाई यो देउसी भैलो कार्यक्रमको तर्फबाट विशेष गरेर आयोजक कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, उपत्यका समन्वय समितिको अध्यक्षको नाताले र सम्पूर्ण परिवारको तर्फबाट के भन्नुहुन्छ?
म स्पेसल्ली सर्वप्रथम त म यस हिन्दूहरूको महान चाड शुभ दिवालीको सम्पूर्ण शुभकामना दिन चाहन्छु र त्यसै गरी हामी एउटा आर्थिक रिसममा भन्दा पनि एउटा संस्थालाई हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भन्ने तरिकाले अलि मोडर्न संस्कृतिबाट भन्दा हामी पुरानै धारबाट देउसी भैलोलाई जोगाउनुपर्छ भन्ने लक्ष्यले उपत्यका समन्वय समिति लगायत नौवटै समितिको आयोजनामा यो देउसी भैलो सम्पन्न भइरहेको छ र यहाँहरूलाई पनि हामी मौलिकपन्थी र आधुनिकपन्थी र भन्दा मौलिकपन्थी नै धर्कन रिक्वेस्ट गर्न चाहन्छु।
हजुर हजुर हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई र यहाँको सम्पूर्ण युनिटलाई एकदमै शुभकामना, सफलताको शुभकामना पनि भन्दै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद। तपाईँ लगायत सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
दर्शक महानुभावहरू, एकदमै रमाइलोका साथ देउसी भैलो कार्यक्रम सम्पन्न भइरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको आयोजनामा र नौवटै समितिको संयुक्त आयोजनामा कार्यक्रम भइरहेको छ। देउसी भैलो कार्यक्रममा चर्चित अनि लोकप्रिय कलाकारहरू र त्यत्तिकै गायन क्षेत्रबाट पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्छ। लोकप्रिय कलाकार निर आले हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो शुभकामना आदान प्रदान गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, नमस्ते।
हजुर, कस्तो भइरहेको छ अहिलेको देउसी भैलो कार्यक्रम?
आज विशेष गरेर अत्यन्त रमाइलो भइरहेको छ होइन। आज पहिलो दिनकै पहिलो एउटा देउसी भैलो कार्यक्रममा छ, अत्यन्त रमाइलो भइरहेको छ यहाँ। उपत्यका समन्वय अनि नौवटै समिति र विशेष गरेर सम्पूर्ण होल प्रतिष्ठान एउटा केन्द्रीय कार्य समितिबाट पनि सम्पूर्ण नेतृत्व गर्दै आउनु भएको छ अग्रज कलाकारहरू। एकदमै खुसी भइरहेछ, रमाइलो भइरहेछ।
हजुर, तपाईँको नृत्य पाटो पनि छ होइन?
हजुर हजुर
नृत्य पनि हामीले हेऱ्यौँ अघि, एकदमै अहिले पनि नेपाली पोसाकमा झल्किनु भएको छ, कल्चर देखाउने पाराको।
हजुर हजुर।
र पहिलाका देउसी भैलो कार्यक्रम र अहिलेको देउसी भैलो कार्यक्रममा कसरी लिनुहुन्छ?
अत्यन्त फरक भएको छ। समन्वय समिति र नौवटै समितिको संयुक्त आयोजनामा 9, 10, 11 गते, आज 9 गते भइहाल्यो, भोलि र पर्सि 12 गते भाइटिका छ र यो मानेमा अब हामी 11 गतेसम्म खेल्छौँ।
हजुर
सम्भवतः हामी 11 गतेसम्म खेलिरहँदा जिल्लामा जान सकियो भने अभियसली गइन्छ, जाने सोच त गरेको छु। यहाँ भैलो खेलौँ, पहिला एउटा सामिप्यतामा भैलो खेलिरहेका छौँ। यो खेले पश्चात हामी जाने एउटा टुङ्गो भयो भने जानेछौँ, नत्र लगभग काठमाडौँमै होला कि जस्तो नि छ।
हजुर, पक्कै पनि एकदम राम्रो तरिकाले मनाउनु होला, रमाइलो तरिकाले।
हजुर,
हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई एकदमै धेरै धेरै शुभकामना तिहारको। र अन्तमा यति बेला कार्यक्रम हेरिरहनुहुने देश विदेशमा रहनुहुने दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। विशेष गरेर युट्युब च्यानल हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई, यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ यहाँहरू देशभन्दा बाहिर देशभित्रै रहनुहोला, जहाँ रहे पनि आफूले सकेको आफ्नो घाँटी हेरी हाड निल्नु भन्छ होइन, त्यो अर्थले देखासिकी नभओस्, आफूले जति सकिन्छ त्यसैमा खुसी हुनुहोला। यहाँहरूको तिहारको अत्यन्तै शुभ, धेरै धेरै शुभकामना छ। यहाँहरूको स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
दर्शक महानुभावहरू, हामीले शुभकामना विशेष गरेर आदान प्रदान गरिरहेका छौँ र विशेष गरेर हामी देउसी भैलो कार्यक्रममा जुटिरहेका छौँ। र यति बेला लोकप्रिय गायिका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिबाट हुनुहुन्छ शान्ति श्री परियार, उहाँसँग हामी शुभकामना लिँदैछौँ र दिँदैछौँ। अहिलेको तिहार कसरी मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेको छ अहिलेको यो देउसी भैलो कार्यक्रम?
सर्वप्रथम त धन्यवाद हजुरलाई। देउसी भैलो एकदमै रमाइलो भइरहेको छ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले यो वर्ष देउसी भैलो खेल्न गइरहेका छौँ हामी। आज पहिलो दिन देउसी भैलोको हाम्रो पहिलो दिन। हामी यो कलङ्कीमा एसपी सापकोटा दाई हाम्रो उपत्यका समन्वय समितिका जो सल्लाहकार पनि हुनुहुन्छ, उहाँको घरमा हामी देउसी भैलो खेल्दैछौँ। एकदमै रमाइलो भइरहेछ, सबैजना कलाकारहरूको भैली होइन, एकदमै रमाइलो, एकदम धेरै खुसी।
हजुर, उपस्थितिको हिसाबले कस्तो लागिरहेछ? तपाईँ महिला उपाध्यक्ष पनि हुनुहुन्छ होइन समितिको?
हजुर हजुर हजुर, यस्तो छ, अब उपस्थिति त अब धेरैजना कलाकारहरू बिजी पनि हुनुहुन्छ होइन। यो समय भनेको कलाकारहरूको एउटा कार्यक्रमहरू गर्ने समय पनि हो। त्यो भएर म आफै पनि धेरै व्यस्तताको बावजुद पनि मैले यहाँ काम गरेर आज मतलब आज देउसी भैलो खेल्न आएको छु। अब ठिकै हुनुहुन्छ, समितिको साथीहरू एकदम साथ दिनुभएको छ। 9वटा समितिबाट हामीलाई धेरै साथ दिनुभएको छ। अनि हामी उपत्यका समन्वय समिति त्यति मात्र नभएर केन्द्रीय समितिबाट पनि धेरैले साथ दिनुभएको छ। वरिष्ठ ज्यू आउनु भएको छ केन्द्रीय समितिबाट, हाम्रो रमेश विजी दाजु, अनि त्यसै गरी थुप्रोजना आउनु भएको छ, धेरैजना आउनु भएको छ, सबैलाई धन्यवाद छ।
हजुर, आज पहिलो दिन पनि हो, तिहारको पहिलो दिन होइन, देउसी भैलो सुरु भइसकेको छ, कति दिनसम्म खेल्दै हुनुहुन्छ?
हजुर हजुर, देउसी भैलो हामी 3 दिनसम्म खेल्छौँ, 11 गतेसम्म खेल्ने कुरा छ। त्यसैले हामी एकदमै यो देउसी भैलोलाई एकदम स्पेसल बनाउनेवाला छौँ, एकदमै एक्साइटेड पनि छौँ होइन। अब म त घर जान्छु, भोलिको दिन एक दिन खेल्छु होला, अनि त्यसपछि हजुर त्यसपछि म आफ्नो घरमा भाइलाई टिका लगाउन जान्छु, रमाइलो होला जहाँसम्म।
आज र भोलि खेल्नुहुन्छ? हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई, यहाँको सपरिवारलाई र यो सम्पूर्ण समितिलाई धेरै धेरै शुभकामना तिहारको। र यति बेला देश विदेशबाट हेरिरहनुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ तिहारको तर्फबाट?
धन्यवाद छ, स्पेसल धन्यवाद हजुरलाई पनि दीपावलीको शुभकामना। अनि देश विदेशबाट मलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट 2076 को हाम्रो यो शुभ दीपावलीको अवसरमा धेरै धेरै शुभकामना छ। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो स्थानबाट खुसी भएर खुसीका साथ यो चाडलाई मनाउनु होला भन्दै सबैजनालाई शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। नमस्ते,
हजुर, यहाँलाई पनि शुभकामनासँगै धन्यवाद छ।
धन्यवाद।